नमस्कार सेवारो, यो चाहिँ भेडेटार हुँदै रवि राखेसम्म जोडिने बाटो है त। अनि यो टोल चाहिँ मेरो टोल, अनि यो तल देखिएको निलो टिन अनि अर्को खिया लागेको टिन चाहिँ मेरो महल भनौँ होइन, आफ्नै महल भनौँ न। मेरो भन्दा पनि दाइहरूले बनाउनु भयो, म चाहिँ अब सुकुम्बासी नै त नभनौँ, दाइहरूकोमा अलिअलि हक लाग्ने हुकुमबासी नै हो म पनि। अनि यो चाहिँ हाम्रो गाउँको थाप्रुङ भन्छ हाम्रो गाउँलाई चाहिँ, माथिल्लो टोल सिरान टोल भनौँ। अनि हामी यो सिरान टोलमा चाहिँ लगभग सबै घर चेम्जोङ मात्रै छौँ। अनि तल्लो टोलमा चाहिँ मिसमास हुनुहुन्छ। र हाम्रो गाउँ चाहिँ यस्तो छ। अब चाहिँ बाटोमा धुलो उड्न थालेको छ है। पारी देखिएको देउराली डाँडा है, अर्को जेफालु डाँडा है। गाडीले धुलो उडाएर गएको छ। यो देखिएको चाहिँ धनकुटा र मोरङको सिमाना नै पर्छ हाम्रो साम्लो लुङदुङ है। साम्लो लुङदुङ धनकुटा नै पर्छ र त्योभन्दा उता चाहिँ मोरङ पर्छ। साम्लो लुङदुङको डाँडा हो यो। साम्लो लुङदुङ चाहिँ मुन्दुम किंवदन्तीका अनुसार चाहिँ हाकपारे साम्लोको सुरुवात चाहिँ यो ठाउँबाट पनि भएको भन्ने चलन छ, मुन्दुम छ। र यो डाँडामा गएपछि चाहिँ एउटा ढुङ्गा छ, साम्लो लुङदुङ भन्ने ढुङ्गामा बसेर गीत गाउनुपर्छ, साम्लो माउनुपर्छ अथवा हाकपारे गाउनुपर्छ भन्ने चाहिँ हाम्रो मान्यता रहिआएको छ। कहिलेकाहीँ जाँदा हामी चाहिँ केही टुक्रा हाकपारे, केही टुक्रा पालाम है गुनगुनाउने गर्छौँ। यस्तो छ है त। बादल लागिरहेको छ, एकदमै मनोरम दृश्य देखिएको छ यता। यो हाम्रो ठाउँ चाहिँ उत्तरी मोरङसँग जोडिएको कारणले पनि विशेष छ र चिसोको हिसाबले पनि एकदमै चिसो ठाउँ। र अब अगाडि चाहिँ मधेसतिर तराईतिर हुस्सु लाग्छ र त्यो हुस्सु मधेसबाट उठिसकेपछि चाहिँ हाम्रोतिर आइपुग्छ र झन् जाडो चाहिँ हाम्रोमा बढ्छ। यो मङ्सिरको अन्तिम अन्तिमतिर मधेसतिर र जब पुसको सुरुवात हुन्छ, पुस र माघसम्म चाहिँ हाम्रोतिर चाहिँ एकदमै जाडो हुन्छ है त। ल, मेरो गाउँठाउँ यस्तो छ है। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद भिडियो हेरिदिनु भएकोमा। अर्को भिडियोमा फेरि भेट हुने नै छ। सेवारो।